अथ चतुर्थ सर्ग प्रारम्भ। भगवान राम मातासँग बिदा हुनु र सीता लक्ष्मण सहित वनगमन तयारी। श्री महादेव आज्ञा हुन्छ। जब श्रीराम माताका कोठामा पुग्नुभयो तब माता ध्यान अवस्थामा बसेको देखेर बोलाउन सक्नु भएन। तर त्यसै बेलामा भने तत सुमित्रा दृष्ट्वैनं रामं राज्ञी ससम्भ्रमा कौसल्यां बोधयामास रामोऽयं समुपस्थित। हे मेरो प्यारी जगन्माता पार्वती, जब श्रीरामचन्द्र बाहिर पूजा कोठामा उभिनुभयो तब सुमित्राले रामचन्द्रजीलाई देखेर भनिन् अनि भ्रमित जस्तो भई महारानी कौशल्यालाई जगाए जस्तो गरी भन्नुभयो, मेरो दिदीज्यू महारानी, श्रीरामचन्द्र बाहिर आएर उभिरहनु भएको छ। कौशल्या महारानीले राम भन्ने शब्द सुन्ने बित्तिकै झट्ट उठेर बाहिरपट्टि दृष्टि दिनुभयो। उहाँले विशाल नयन रामलाई देखेपछि गला लगाएर काखमा बसाल्नुभयो अनि अत्यन्त प्रेमले उहाँको शिर सुँघेर श्रीरामचन्द्रजीका नीलकमल सदृश श्याम शरीरमा हातले सुमसुम्याउँदै आज्ञा भयो, बाबु मेरा राजकुमार, तिमीलाई भोक पनि लाग्यो होला, नैवेद्य प्रसाद खाओ भन्दै कौशल्याले पूजा गरेर पूजा थानबाट ल्याएको नैवेद्य प्रसाद टक्र्याउनु भयो अनि मातृभाव व्यक्त गर्दै भन्नुभयो, मेरो बाबु राम, अब मलाई भन, तिमीलाई गुरुले दिनको कति घडी कति पला बितेर जाँदा अभिषेकको सायद जुराएका छन्, तिम्रो कति बेला अब अभिषेक हुन्छ बाबु? माताका यस्ता विनय वचन सुनेर श्रीरामचन्द्र आज्ञा हुन्छ, मेरो माता श्री राम प्राणमे मातर भोजन बसर कृत दण्डका गमने शीघ्रं मम कालोद्य निश्चित। कैकेयी वरदानेन सत्यसन्ध पिता मम भरताय ददौ राज्यं मम प्यारण्य उत्तमम्। चतुर्दश समा तत्र ययुषित्वा मुनिसे मुनिवेशद्रेक आगमिष्ये पुनः शीघ्रं न चिन्ता कर्तुमर्हसि। हे मेरो आमा, गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्छु वनमा, म चाँडै फिर्ने छु विरह नहोस् कति मनमा। हे मेरो माता, मलाई अब हजुरका हातले दिएको भोजन गरेर बस्ने, हजुरका चरण कमलको सेवा गर्ने मौका मलाई अब टुटिरहेको छ। आजै मलाई शीघ्रभन्दा शीघ्र दण्डकारण्य जानको लागि निश्चित भएको छ। कारण पिताजीले माता कैकेयीलाई वरदान दिएर भरतलाई राज्य र मलाई अति उत्तम भन्दा पनि उत्तम वनवास दिनुभएको छ। हे मेरो मुमा, म 14 वर्ष जङ्गलमा मुनिवेश धारण गरी कन्दमूल खाएर दिन बिताउनेछु र फेरि हजुरको पाउको दर्शन गर्न आउनेछु। तसर्थ मेरो आमा, हजुरले मेरा उपरमा कति पनि चिन्ता नगरी बक्सला अचानक। यसरी रामचन्द्रजीका मुखबाट यस्तो वचन सुन्दा माता कौशल्या दुःखले अचेत जस्तो हुनुभयो। केही बेर बोल्न सक्नु भएन अनि बलै बलै धैर्य धारण गरी सोध्नुहुन्छ कम्पित स्वरले, हे मेरो बाबु राम, तिमी आज मेरा अगाडि के बोल्दैछौ? तिमीले बोलेको कुरा मैले बुझिनँ मेरो बाबु राम, मैले यसको अभिप्राय केही पनि बुझिनँ। यसरी माताले यस्तो आर्तवाणीबाट सोद्धाखेरि श्रीरामचन्द्रले मातालाई फेरि सबै कारण बताइदिनु भयो। तब माता कौशल्या भन्नुहुन्छ, मेरो बाबु राम, यदि तिमी साँच्चै 14 वर्षको लागि दण्डकारण्य जान्छौ नै भने मलाई पनि साथैमा लैजाऊ, तिमी बिना म यो अयोध्यामा बाँच्न सक्दिनँ।
मेरो बाबु राम, तिमी आफै भन। यथा गौर बालकं वत्सं त्यक्त्वा तिष्ठेन कुत्रचित् तथैव त्वं न शक्नोमि त्यक्तुं प्राणात् प्रियं सुतम्। हे मेरो राम, जसरी एउटा भर्खर ब्याएकी लैनु गाईले आफ्ना बच्चालाई छोडेर टाढा जान सक्दैनन्, त्यस्तै म पनि तिमीलाई छोडेर रहन सक्दिनँ भनी बिलना गर्दै गर्दै यस्तो बाणी बोल्न लाग्नुभयो। आहा, तलाउबाट झिकेको माछो जस्तै हुन्छु म, तलाउबाट झिकेको माछो जस्तै हुन्छु म, सक्दिन तिम्रो बेछोड खप्न धरधरी रुन्छु म, तलाउबाट झिकेको माछो जस्तै हुन्छु म, सक्दिन तिम्रो बेछोड खप्न धरधरी रुन्छु म, हरि हरि सक्दिन तिम्रो बेछोड खप्न धरधरी रुन्छु म। यसरी माता कौशल्याले विलाप गरेर रुन लागेपछि श्री रामचन्द्रजीले फेरि माताका दुई पाउ समातेर बिन्ती चढाउन लाग्नुभयो। हे मेरो पूज्य चरण, हे मेरो माताश्री, वर्ष 4 10 विपिन बसी करी पितु वचन प्रमाण, आई पाय पुनि देखि हौ मनु जनी करसी मलान। मेरो आमा, म 14 वर्षका लागि पिताका वचनलाई प्रमाण गरेर पालन गर्न वनमा बसेर दिन बिताउनेछु। फेरि आएर हजुरको पाउको दर्शन गरेर सेवा गर्नेछु। मलाई यस बेला हजुरले वन जानबाट नरोकी बक्सनु होला, नरोकी बक्सेला। यसरी श्री रामचन्द्रजीले अनुरोध गरेपछि वचन अनि रामचन्द्रले अनुरोध गरेपछि वचन विनीत मधुर रघुबर के सरसम लगे मातु उर करके, सहमी सुखी सुनि शीतल वाणी, जिमि जावस परे पावस पानी। कही न जाई कछु हृदय विषादो, मनौ मृगी सुनि के हरिनादो। नयन सजल तन थर थर कापी, माझयौँ खाई मीन जनु मापी। धरी धीरजु सुत बदनु निहारी, गद गद वचन कहती महतारी। तात पितै तुम प्राण पियारे, देखि मुदित नित चरित तुम्हारे। राजु then कौ शुभ दिन साधा, कयौ वन केही अपराधा। तन सुनाबहु मोहि निदानु, को दिन कर कुल भए ओ कृशानु। रघुवरका मधुर वचन सुनेर कौशल्याका हृदयमा बाण लागे समान भयो। मानौ सिंहको गर्जना सुनेकी मृगिनी हो हुन् कि मृगिनी हो कि भन्ने जस्तो भान पर्दथ्यो। सबै शरीर खर्याङ खुरुङ भयो, कोठतालु सुकेर आयो। कौशल्याका नेत्र जलपूर्ण भए, शरीर थरथर थरथर काँप्न लाग्यो। अनि विष खाएको माछो जस्तै भई कम्पित बाणीमा अनि श्रीरामचन्द्रजीकी माता कौशल्या बोल्न लाग्नुभयो। मेरो बाबु राम, तिमी त पिताजीका प्राण प्यारा थियौ। तिम्रो चरित्र देखेर पिताजी सधैँ खुसी हुनुहुन्थ्यो। आज किन तिमीलाई राज्य दिन्छु भनेर यो वनवास दिने ठहर भयो? यो के कारण हो बाबु, मैले जान्न सकिनँ। किन तिमीलाई यस्तो आज्ञा भयो पिताजीको? मलाई सबै कुरा प्रष्ट भन। सूर्य कुलको वनमा को अग्नि भयो? कौशल्याका यस्ता वचन सुनेपछि प्रधानमन्त्रीका छोरा अभिनन्दनले सबै भएका घटनाहरूको वर्णन यथार्थता बताई बक्सनुभयो। यसरी बार बार बिलना गरी फेरि बलै धैर्य धारण गरी आज्ञा हुन्छ, मेरो बाबु राम, यदि तिमीलाई मेरो बाबु राम मैले तिमीलाई साथैमा लैजाऊ त भने, तर लोकले मलाई कस्ती आफ्नो पतिव्रताको नियम छोडेर छोराको पछि लागेर जाँदिरहेछ भन्छन् कि भन्ने फेरि मलाई डर पनि लागिरहेको छ। त्यसैले म तिमीसँग जान चाहेर पनि जान सकिरहेको छैन मेरो बाबु राम। नीतिशास्त्रहरूले पनि यस्तो कुरा बताएको छ। पितुर्दश गुणा माता गौरवेणा तिरिच्यते, मातुर्दश गुणा मान्या विमाता धर्म भीरुणा। यसरी बताइएको छ शास्त्रमा, नीतिमा। पिताभन्दा माता 10 गुणा बढी मान्य हुन्छन्। फेरि आफ्नो माताभन्दा विमाताको 10 गुणा बढी आदर गर्नुपर्छ, नै त धर्म नष्ट हुन्छ भनी शास्त्रहरूले बताइएको छ। मेरो बाबु राम, तिमीलाई पिताले मात्र वनमा जा भनेर यदि विमाताले जा नभनेको भए म तिमीलाई माता पिताभन्दा माताको बढी अधिकार हुने नाताले मैले तिमीलाई रोकिदिने थिएँ, तर उसैले वनमा जा भनेकी छ भने मेरो बाबु राम, मैले तिमीलाई रोक्न सक्दिनँ। मेरो राम, म के भनौँ? हे मेरो प्राण, हे मेरो बाबु, तिम्रा सबै अशुभ ग्रह अरिष्ट ग्रह म अभागिनीमा आओस्, मेरा शुभ ग्रह मेरो बाबु तिम्रा समीपमा जाउन् र तिम्रो सर्वोपरि कल्याण होस्। 14 वर्षको जङ्गलको यात्रा शुभ मङ्गलमय भएर बितोस् बाबु, तिमीलाई कुनै पनि बाधा क्लेश नहोस्। अनि अर्को कुरा, एउटा कुरा म तिमीलाई प्रतिज्ञापूर्वक भन्छु, हे मेरो राम, तिमीलाई यो कुरा म जानकारी गराउँछु, म लगायत यो अयोध्यावासीहरू 14 वर्षको अवधिसम्म हेन केन तिम्रो प्रतीक्षामा बाँचिरहनेछन्। 14 वर्ष बितेपछि यदि तिमी वनबाट आएनौ भने यी सारा मत्स्यरूपी प्रजाहरू तिम्रो प्रतीक्षारूपी तलाउमा आशयमा बस्नेछन्। त्यो तिमी 14 वर्षमा आएनौ भने त्यो प्रतीक्षारूपी तलाउ एकैचोटि सुक्नेछ र सबै मत्स्यरूपी प्रजाहरू मृत्युमा परिणत हुनेछन्। तसर्थ तिमीले 14 वर्षको लागि मात्र वनमा जाने निर्णय गर मेरो बाबु राम। यति भनी कपालमा हात राखेर श्रीरामचन्द्रजीलाई बिदा बक्सनुभयो। यसरी मातासँग बिदा भएर श्रीरामचन्द्र फेरि सीताका भवनतर्फ पाल्नुभयो। प्रतस्थितां समाधातु गतसीता पतिर्विभु आगत पतिमालोक्य सीता सुस्मित भाषिणी। स्वर्णपात्रस्थ सलिलै पादौ प्रक्षाल्य भक्तित प्रपक्ष पतिमालोक्य देवकीं सेनया विना। आगतोषि गत कुत्र श्वेतछत्रं च ते कुत वादित्राणि न बध्यन्ते किरीटादिविवर्जिता। सीता आफ्ना पति भगवान श्रीरामचन्द्र आउनुभएको देखेपछि अनि सीताजीलाई श्रीरामचन्द्र सम्झाउन लाग्नुभयो र सीताका महलमा पुग्नुभयो र सम्झाउन पनि सुरु गर्नुभयो। त्यति बेला मन्द मुस्कान दिएर बोल्ने सीताजीले पतिदेवलाई टाढैबाट आएको देखेर सुवर्णका पात्रमा जल लिएर भक्तिपूर्वक उहाँको चरण धुनुभयो र स्वामीका मुखमा हेरेर सोध्नुभयो, पतिदेव, आज हजुर किन यति बेला सेना बिना एक्लै पाल्नुभयो? हजुर प्रातःकाल आज बिहान कहाँ सवार भएको थियो? हजुरको श्वेत छत्र मुकुट कहाँ छ? किन नगरमा उत्साहपूर्ण बाजा पनि बजिरहेका छैनन्? फेरि यति बेला हजुर किन किरीटादि राजोचित सुन्दर आभूषणबाट रहित भएर किन मेरा समीपमा आइरहनु भएको हो? हजुर मन्त्रीहरूलाई साथमा लिएर आउनुहुन्थ्यो, अहिले मन्त्रीहरू पनि नलिकन एक्लै पाल्नु भएको छ। सीताका यस्ता प्रश्न सुनेर श्रीरामचन्द्र प्रभु मुसुक्क हाँसेर सीतासँग यस्तो आज्ञा हुन्छ, हे सुबे, हे जनक नन्दिनी, हे वैदेही, मलाई त पिताजीले 14 वर्षको लागि दण्डकारण्य नाम गरेको जङ्गलको राज्य दिनुभएको छ। तिमीसँग बिदा माग्न बिना मन्त्री बिना ठाँटबाटले आएको हुँ। श्रीरामचन्द्रजीको यस्तो वचन सुनेर चित्त व्याकुल भएकी सीता भयभीत हुँदै प्रश्न गर्न लाग्नुभयो, किन यस्तो भयो मेरा प्रभु? हजुरका महात्मा पिताश्रीले हजुरलाई वनको राज्य के कारणले दिनुभयो? तब श्रीरामचन्द्र अझै हाँसेर आज्ञा हुन्छ, तमाह राम कैकेयी राजा प्रीतो वरं ददौ भरताय ददौ राज्यं वनवास ममानगे। हे सुवासिनी, महाराजले प्रसन्नतापूर्वक कैकेयीलाई वरदान दिएर भरतलाई राज्य दिनुभएछ र रामलाई वनवास भनेर मलाई वनवास बक्सनु भएको छ। देवी कैकेयीले मेरो लागि 14 वर्ष वनवास भनेर माग्नु भएछ र सत्यवादी पिताश्रीले त्यो वरदान दिन स्वीकार गर्नुभएछ। यसै कारण म बिदाईको लागि तिमीसँग बिदा माग्न आएको हुँ। तिमीले मलाई खुसी भएर वनमा जान बिदा देऊ। श्रीरामका यस्ता वचन सुनेर सीताजी प्रेम विह्वल भएर आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै भन्न लाग्नुभयो, हे मेरो प्राणनाथ, यदि हजुर जङ्गलमा सवारी होई बक्सन्छ नै भने म पनि साथै जान्छु। मलाई साथै जानबाट हजुरले नरोकी बक्सनुहोला। सीताका यस्ता विनय वचन सुनि श्रीरामचन्द्र फेरि सम्झाउँदै भन्नुहुन्छ, मेरो सीते, जङ्गलमा हुने भयलाई देखाउँदै सम्झाउँदै सम्झाउँदै आज्ञा हुन्छ, हे मेरो प्राण प्यारी सीता, सुन।
तमाह राघव प्रीत स्वप्रियां प्रियवादिनं कथं वनं त्वं निस्सेहं बहु व्याघ्र मृगाकुलम्। राक्षसा घोररूपाश्च सन्ति मानुषभोजिन सिंहव्याघ्रा वराहश्च सञ्चरन्ति समन्तत। कटम्ब फलमूलानि भोजनार्थ सुमध्यमे आपुपानि न व्यञ्जनानि विद्यन्ते न कदाचन। श्रीरामचन्द्र प्रसन्न भएर आफ्नी प्राणप्यारी वामाङ्गी सीताजीलाई, आफ्नी प्रियवादिनीलाई यस्तो आज्ञा हुन्छ, हे सीता, मैले तिमीलाई अनेक व्याघ्रादि वन्य जन्तुले पूर्ण भएको वनमा कसरी साथैमा लैजाउँ? त्यो वनमा त मनुष्यहरूलाई खाने राक्षसहरू पनि अनेक प्रकारका घुमिरहन्छन्, नाना प्रकारका व्याघ्रहरू, सिंहहरू, चारैतिर डरलाग्दा डरलाग्दा जनावरहरू जङ्गलमा घुमिरहन्छन्। बाघ, भालु, सुँगुर, हिंस्रक जनावरहरू, मानिसलाई देख्ने बित्तिकै कोपर्ने जनावरहरू पनि घुमिरहन्छन्। यसै कारण हे सुन्दर कम्मर भएकी प्रिया, त्यहाँ जङ्गलमा भोजनको लागि पनि कुनै तिता र अमिला फल मात्र मिल्दछ। यहाँ जस्तो नैवेद्य पुवा 84 व्यञ्जन जङ्गलमा भोजन मिल्दैन। फलफुल पनि समय अनुसारको, सिजन अनुसारको खोजेर खानुपर्छ मेरो प्यारी। त्यसैले मेरो प्राणप्रिय, तिमीले अहिले मसँग वनमा जान्छु भन्ने इच्छा कदाचित नगर।
हे सीता नजाऊ तिमी बनैमा बस घरैमा, हरि हरि हे सीता नजाऊ तिमी बनैमा बस घरैमा। वनमा जान पिताजीको आज्ञा तिमीलाई छैन, वनमा जान पिताजीको आज्ञा तिमीलाई छैन। आज्ञा पालन गर्न वनमा मैले नगई भैन, आज्ञा पालन गर्न वनमा मैले नगई भैन। जब रुन्छन् बुबा मुमा मलाई सम्झिकन, जब रुन्छन् बुबा मुमा मलाई सम्झिकन, त्यही बेलामा सीता तिमीले बुझाइदिनु मन, त्यही बेलामा सीता तिमीले बुझाइदिनु मन। हे सीता नजाऊ तिमी बनैमा बस घरैमा, हरि हरि हे सीता नजाऊ तिमी बनैमा बस घरैमा, नजाऊ तिमी बनैमा बस घरैमा। सानैदेखि दरबारको सुख भोग्दै आयो, सानैदेखि दरबारको सुख भोग्दै आयो, आजसम्म बिना कष्ट तिमीले दिन बितायो, आजसम्म बिना कष्ट तिमीले दिन बितायो। सुन सीता जङ्गलमा ठुलो दुःख हुन्छ, सुन सीता जङ्गलमा ठुलो दुःख हुन्छ, तिमीले दुःख पाएको देख्दा मेरो मन रुन्छ, तिमीले दुःख पाएको देख्दा मेरो मन रुन्छ। हे सीता नजाऊ तिमी बनैमा बस घरैमा, हरि हरि हे सीता नजाऊ तिमी बनैमा बस घरैमा, नजाऊ तिमी बनैमा बस घरैमा। बाघ भालु अजिङ्गर घातक जनावर, बाघ भालु अजिङ्गर घातक जनावर, ठुलो घोर जङ्गलमा हुन जान्छ डर, ठुलो घोर जङ्गलमा हुन जान्छ डर। कुनै कुनै राक्षसले मानिसलाई नै खान्छन्, कुनै कुनै राक्षसले मानिसलाई नै खान्छन्, राम्रा राम्रा सुन्दरीलाई हरण गरी लान्छन्, राम्रा राम्रा सुन्दरीलाई हरण गरी लान्छन्। हे सीता नजाऊ तिमी बनैमा बस घरैमा। हरि हरि ए सीता नजाऊ तिमी बनैमा बस घरैमा। नजाऊ तिमी बनैमा बस घरैमा।
हे मेरो प्राण प्यारी सीता, जङ्गलमा कतै धुलो, कतै हिलो, कतै काँडाहरू व्याप्त हुने हुँदा हिँड्ने बाटो पनि गतिलो हुँदैन। त्यो दण्डकारण्यमा यस्तै नै अनेक भयले युक्त भएको जङ्गल हो त्यो। अनेक भयले व्याप्त भएको वनमा मैले तिमीलाई कसरी लैजाने मेरो प्राण प्यारी? फेरि कहिले अत्यन्तै डरलाग्दो गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले बतास, कहिले हुरी, नाना प्रकारको असिना पानी, प्राकृतिक प्रकोप खप्नुपर्छ। त्यति मात्र नभएर भयङ्कर भयङ्कर स्वरूप गरेका राक्षसहरू देख्यौ भने तिमीलाई डरले साथै जानेछ, तिम्रो प्राण नै जानेछ। हे मेरो प्यारी, तस्मात् भद्रे गृहे तिष्ठं शीघ्रं द्रक्ष्यामि मां पुनः रामस्य वचनं श्रुत्वा सीता दुःख समन्विता। त्यसैले हे भद्र, तिमी मसँग जान मन नगर, म चाँडै नै फेरि आइहाल्नेछु। तिम्रो मेरो भेट फेरि हुने नै छ। श्रीरामका यस्ता कोमल वाणी सुनेर सीताले झट्ट आफ्नो माता सुनयनाका वचनलाई स्मरण गर्नुभयो र भन्नुभयो, हे मेरो प्राणनाथ, मेरो माताको दिव्य उपदेश अनुसार आफ्ना पतिका दुःखमा दुखी हुनु, सुखमा सुखी हुनु अनि पतिको दुःख सुखमा मिलन भएर जीवन बिताउनु भन्ने आज्ञा बक्स भएको छ। फेरि अहिले हजुरले माता पिताको सेवा गर भन्ने आज्ञा पनि बक्सनुभयो। हे मेरो प्रभु, त मेरो स्वयं मेरो प्राणनाथ हजुर, मेरो प्राणका आधार हजुर भई बक्सिनुहुन्छ। यहाँ हजुरबाट बनेका सासु ससुरा देवर जेठाजु नन्द अमजु अरू सबै नाता हजुरका नाताले जोडिएका नाता हुन्। स्वयं मेरा प्राणनाथ नै वनमा गएपछि फेरि म हजुरका माध्यमले बनेका नाताहरूको सेवा गरेर रहन कदाचित सक्दिनँ। यी बिहा नगरुन्जेली नाता कहाँ थिए त नि? बिहा गरेपछि जोडिने नाता हुन् नि पछि। फेरि मलाई प्रभुले जङ्गलमा जाडो गर्मी हावाहुरीको प्रकोप, हिंस्रक जनावरको डर, भय, राक्षस आदिहरूको अत्यन्तै डर हुन्छ भनेर मलाई जो भय देखाउनु भयो। मेरो भगवान, खाने बस्ने सवालमा हजुरको जे भोजन हुन्छ, मेरो जे जिउनार हुन्छ म सो खाउँले, हजुरको जहाँ राज हुन्छ म सो ठाउँमा बसुले, हजुरको जे जिउनार हुन्छ म सो खाउँले। अनि मलाई हिंस्रक जनावरबाट राक्षस आदिहरूको डर देखाउनु भयो। धनुर्धारी सिंह पुरुष मेरा प्रभुका साथमा हिँडे कि मलाई कसैले पनि छड्के नजरले हेर्न सक्ने छैन। जसरी एउटा सिंहको साथमा हिँडेकी सिमिनीलाई सियालले दावा गर्न सक्छ र ब्वाँसाले दावा गर्न सक्छ र जसरी सिमिनीलाई सियाल र ब्वाँसाहरूको भय हुँदैन, त्यस्तै मलाई धनुर्धारी मेरा प्राणनाथका साथमा जङ्गलमा हिँडेको बेलामा मेरा प्रभुका साथमा लागेर हिँड्दा मलाई कुनै पनि दुष्ट राक्षस आदिहरूबाट मलाई भय हुने छैन। मेरो परमेश्वर प्रभुका श्यामल शरीरमा आएका पसिनाका बुँदाहरूलाई पछ्यौरीले पुछेर हातले हम्किन पाएँ भने, हावा दिन पाएँ भने मलाई त्योभन्दा दोस्रो आनन्द के होला? मेरो प्रभु, हजुर बिनाको यो अयोध्याको राजमहल मेरा लागि त मसानको ओडार समान हुनेछ। फेरि हजुर भने खाली पाउले एक्लै जङ्गलमा कङ्कड र काँडा टेकेर रुखको बोक्राको वस्त्र लगाएर कन्दमूल खाएर वृक्षको मुनि बास बस्ने, म यहाँ मखमल जडित भुइँमा टेकेर सुन्दर वस्त्र पहिरिएर 84 व्यञ्जनको भोजन गरेर यो भव्य महलमा बस्न मेरो लागि कदाचित योग्य उचित हुने छैन। त्यसै कारण मेरो भगवान, हे मेरो प्राणनाथ, प्राणनाथ करुणा यतन सुन्दर सुखद सुजान, तुम बिन रघुकुल कुमुद बिनु विधु सुरपुर नरक समान। मातो पितु भगिनी प्रिय भाइ प्रिय परिवार सुहृद समुदाय, सासु ससुर गुरु स्वजन सवाई, सुत सुन्दर सुशील सुखदाई। हे मेरो प्राणनाथ, हे दयाका निदान, हे सुखदायक, हे पूर्ण, हे विवेक, हे विवेकपूर्ण भगवान, हे रघुकुल शिरोमणि, हजुर बिना मलाई यो ऐश्वर्य स्वर्ग नरक समान हुनेछ। हजुर बिनाको सुख भोग मेरो लागि, हजुर बिनाका नाता मेरा लागि शत्रु समान हुनेछन्। मेरो भगवान, मलाई सबै दिदी बहिनी गुरु मान्यजन पुत्र पुत्रीहरू सबै हजुरको साथमा रहँदासम्म मेरा सबै सुखका सुखदाता ती नाता हुनेछन्। मेरो भगवान हजुर बिना ती नाता पनि मलाई पीडादायक हुनेछन्। प्राणनाथ बिना त्रिको हकमा अरू नाताहरू ग्रीष्म ऋतुको सूर्यभन्दा पनि ताता हुन्छन्। आफ्ना प्रियतम नभएकी नारीका लागि सारा धन घर जग्गा नगर राज्य र शरीर पनि रोग समान हुन्छन्। हे मेरो प्राणनाथ बिना कुनै पनि राज्य भोग सामग्री सुखदायक हुने छैनन्। मेरो प्राणनाथ बिना कुनै पनि राज्य भोग सामग्री सुखदायक हुने छैनन्। त्यसै कारण मेरो प्राणधन मेरो सहस्र बिन्ती छ।